उडाउन सक्नुहुन्छ। तपाईँहरूलाई मेरो जस्तो दुःख परेको छैन, मलाई जस्तो दुःख पर्छ नि तपाईँहरूलाई। अनि त्यति
नकराउ, तिमी नकराउ, हामीले पनि दुःख गरेको हो के? हामीले नि दुःख गरेर यो तिलहरी जोडेको थिएँ 9 गेडी, मैले यसो चोर्न पाइन्छ अर्का घर आएर?
मैले भनिसकेँ, अझ चोरेर म चोर्न बाध्य भएँ, के गर्नु त?
भनिसकेँ। काम गर्नु पर्यो, काम गरेर खाऊ न।
म नराम्रो काम गर्न बाध्य छैन के? मलाई म नराम्रो काम गर्न बाध्य नबनाउनु।
हामीलाई बनाइ गाउँमा छिमेकीहरू छन् त।
ए नबोल नबोल, अब बाँधेर राख्नुपर्छ।
बोल्नु पर्यो नि। चोरेर मात्र हुन्छ?
तपाईँहरूले मलाई काम दिनुहोस् भनिसकेँ मैले, कतिचोटि भनौँ अब?
ल ठिक छ, हो सल्लाह गर न।
हो तपाईँहरूले काम दिनुहोस्, म काम गर्छु। चोरेर हिँड्न बाध्य हुँदिनँ म।
बोल्नु न दाइ, तपाईँ पनि चुप लाएर बस्नु।
केटा मान्छे भएर पनि के भयो?
के बोल्ने हो यो? जाउँ जाउँ र जुङ जुङ गर्छ, तिमीहरूको कुरा सुनि साध्यै छैन यहाँ। अब चोरको हुलिया हेरो यहाँ।
चोर चोर झन् गाउँको सिधा सादा लेडिज भन्दा खतरा
आफैलाई होइन। अनि अब तिमीहरूभन्दा राम्रो उही छ, अनि के तिम्रो चोर?
हो, त्यही राम्रो भएर त हो नि यस्तो गाह्रो भएको मलाई।
मेरो मम्मीलाई नगिचाउनु है तपाईँहरू, कति गिचाउनुहुन्छ?
चोरको छोरी
छोरी पनि चन्डाल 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 भाइ।
छोरी झन् झन् बढी रहेछ आमा।
चोरेरै पायो क्या हो यो पनि?
हो, मैले चोरेरै पाएको, चोर्नै बाध्य भएँ म। हो, मैले खाना पाइनँ मेरो छोरीको लागि, मलाई छोरीलाई पढाउनु पर्यो, खुवाउनु पर्यो, चोरेँ।
चोरे, कति सजिलैसित चोरे अरे। त्यसो म पनि चोर्ने त, मेरो कपडाहरू त कति थोत्रो ह, म अर्का कपडा चोरेर लाउनु कति सजिलो अरे भने। त्यसो चोरी चोरी मैले त गाडी किनेर कालो गाडीमा मजाले हिँड्थेँ। त्यसो गर्नु मैले कति लाज सरम घिन डरै नभएको आइमै होइन त? ल भन्नु त।
हो हो, सही भन्नुभयो आमै। अहिले त नेताजी भाषा।
मलाई त्यही त।
बच्चा
यिनी पनि नेता बन्न बेर छैन।
होइन, यिनी भाउजू पनि एकदमै नेता भइसक्यो नि क्या हो?
भाषण त दिन त डरै।
होइन, जस्तो उसले भन्यो मैले त्यस्तै जवाब दिएँ नि। अनि चोरेर मात्र हुन्छ र हात पाखुरा बलियो छ, दुःख गरेर खान सिक्नु पर्यो। आइमै मान्छे भएपछि बच्चा छ, यसलाई पढाउनुपट्टि लाग्नु पर्यो। कसको सुन छ, कसको मङ्गलसूत्र छ, कसको घरमा पैसाको पोको छ, कसको घरमा चामल छ भन्दै जासुसी गरेर हिँड्ने चोर्ने हो र?
चोर्नु त पर्यो नि।
लु भयो, अरू कुरा छोडिदिउँ। अब यसलाई कालो मोसो र जुत्ता माला लाएर डाँडो कटाइदिउँ।
सही भने हो, लिएर आइहाल्यो।
म त जुत्ताको माला ल्याउँछु है।
पछि गएर के छोरीले पनि कुन संस्कार सिक्ने हो भने के?
त्यही बानी राख्छ नि।
अब यसलाई यति गरेपछि
मेरो मम्मीलाई नलाउनु, मलाई लाउनु। मेरो मम्मीलाई केही पनि नगर्नु, मलाई गर्नु।
आमामामामा।
तिम्रो मम्मीले चोर्या भएर यस्तो गर्नु पर्यो, नचोर्दै भए त गर्नै पर्दैन थियो नि।
ल ठिक छ, सुन्नुहोस् तपाईँहरू पनि कान खोलेर। तपाईँहरूलाई मलाई जुत्ताको माला लगाएर शान्ति मिल्छ भने ठिक छ, ल ल्याउनुहोस्, म लगाउँछु।
कालो मोसो पनि दल्नुपर्छ, पुलिसबाट बुझाइदिने हो कि?
तपाईँहरूलाई शान्ति मिल्छ यति भए।
होइन, कुरा गरेर सल्लाह गरेर मिलाउने हो। यो जुत्ताको मालासम्म आइमे मान्छेलाई लाउनु हुँदैन है, राम्रो होइन।
लाउनु हुँदैन। तँलाई के भयो?
कोही अहिलेसम्म त बुरुक बुरुक भएको थियो मेरो सुन अहिले के भएको?
होइन, यिनीहरू मिलेको क्या हो?
मैले त दुःख गरेर खा
म पनि गाडी चढ्छु भन्थेँ नि, भाउजूले नि बेर छैन सिक्नलाई।
तपाईँहरू सबैजनालाई शान्ति मिल्छ भने जुत्ताको माला ल्याउनुहोस्, म आफै लगाउँछु, ल्याउनुहोस्।
अब यसो गरौँ, जुत्ताको माला भन्दा पनि पुलिस चौकीमा लगेर जिम्मा
होइन होइन, जुत्ता माला पनि लगाइदिनु पर्छ तपाईँ के बोल्नु भयो?
कहाँ पुलिस चौकीमा लानु? एउटा आइमे मान्छेलाई गाउँको बिजेत हुँदैन भने हाम्रै गाउँमा बस्ने मान्छे हो।
गाउँमा बेइज्जत हुन्छ भने चाहिँ त नचोर्नु पर्यो नि त।
के अनि चोरलाई पूजा गरेर राख्ने त भने।
के कुरा गर्ने?
सम्झाउन न सम्झासी मानिहाल्छ त, मान्ने खालै छ।
हुँदैन हुँदैन, सम्झाएर हुँदैन, मान्ने खालको पनि छैन।
होइन भाउजू, अब यस्तो गरौँ न, अब ऊ पनि छोरी मान्छे हो, छोरी मान्छेको हामीले अब इज्जत पनि बुझिदिनु पर्यो होइन।
हो नि, इज्जत गर्नुपर्छ।
अब जे नहुनु उसले गल्ती गर्यो, अबदेखि उसले गर्दिनँ, मलाई यो परिस्थितिमा परेँ, म बच्चाको लागि गरेँ भनेर चाहिँ हामीले अहिले चाहिँ उसको अनुहार हेरेर होइन कि उसको बच्चाको अनुहार हेरेर भए पनि एकचोटिलाई माफ दिउँ नि त।
एकचोटिलाई माफ गरिदिउँ के, जे भए नि।
ए भगवान, अनुहार हेरेर माफ दिने होइन के?
दिनुहोस्, दिनुहोस्, तपाईँहरू आफै आफै
अनुहार हेरेर माफ दिन्छ भने के? बेहोरा हेरेर गर्ने हो नि, बेहोरा।
तपाईँहरू आफै आफै झगडा नगर्नुहोस्, मैले भनेको छु तपाईँहरूलाई शान्ति मिल्छ भने यो जुत्ताको माला म आफै लाउँछु, ल्याउनुहोस् मलाई।
लाउने त
ल्याउनुहोस्,
यहाँ सुन्नु भाउजू, होइन
लाउने लाउने लाउने।
ल्याउनुहोस्, म लगाउँछु।
होइन, त्यस्तो नगर, जिद्दी नगर, बिचरा यति राम्री छोरी छ है।
आऊ छोरी।
हो नि, यति राम्री छ, यो बच्चाले यस्तै सिक्छ क्या।
अब बिचरा हुन्छ, यहाँ सुन्नु, मैले भने त मान न हो, देवरले भने मान्नु परेन।
ल ल, सुनौँ ल ल, भन्नु के भन्नु?
तिमी चाहिँ के चुकु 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 गरेर आएको नि
लु लु लु, भनेन त के भन्न लाग्यो?
यो म भन्दैछु त।
म खपरे होला नि यिनी पनि।
अब तिम्रो तिलहरी त आयो नि।
आयो नि, त्यही पनि यसले चोर्या भने थाहा पाएर तिमीलाई हिँडेर जाउँ बुढा भन्दा आएको।
उहाँको पनि आयो। छ। होइन ठिक छ, अब त आयो नि, आयो, तपाईँको नि आयो, तपाईँको
आयो।
आयो, आयो, मेरो
नि आयो नि त। अब यो धेरै गल्ती नगरौँ। उसको कुरा सबै सुन्दाखेरि त मलाई एकदमै माया लागेर आयो क्या। माया भने मतलब क्या, भने मतलब होइन, भने मतलब चाहिँ किनभने उसको पनि त मर्म
फेरि भन त।
मतलब भने
रहेछ नि त होइन। बच्चा छ यति सानो, उसलाई पाल्नको लागि होला पढाउनु पर्यो होइन, हुर्काउनु पर्यो, अनि बिहानदेखिबाटै अब अहिले होइन समस्या छ नि त।
समस्याले नै हो
त्यही भएर यसो गरौँ, अब
कसो गरौँ?
के गर्नु पर्यो भने उसलाई साह्रै पिर रहेछ। अब हामीले यहाँबाट छोडिदियो भने उसले अर्को गाउँमा गएर पनि यसै गरी चोर्ने हो, अर्को ठाउँमा हामी जस्तै मान्छे हुन्छ भन्ने छैन नि त।
छैन छैन, उनीहरू त कुटेर पिटेर मारेर फालिदिन्छ।
बेइज्जत गर्न सक्लान्, हरेक गर्न सक्लान्। अब त्यसो के गरौँ भनेदेखि यहाँ सुन नानी, अब हुन त मभन्दा दिदी छ जस्तो छौ, अब मैले के बहिनी भन्नु, तैपनि अब जे भए पनि हेर्नुहोस् होइन। अब तपाईँ के गर्नु भनेदेखि कहीँ जानु पर्दैन, हाम्रै घरमा यहाँ बस्नु।
या हुन्न।
बोल्नु अहिले हाम्रो घर सुन चोरीले हाम्रो घरमा के बा बुढा तिम्रो दिमाग
होइन भने अब म सम्झाउँछु। हामी
के आज सुन्छ भोलि यहाँ घरमा बस्दा सामान चोर्ली, तिम्रो मन चोर्ली, के थाहा?
राम राम राम, हेर कस्तो शङ्का गरेको, यस्तो दुःख पाएको मान्छेलाई, यस्तो बेसहारा भएको मान्छेलाई त यहाँ दिने हो। उसलाई बरु तलको त्यो ऊ छ नि गोठमा राखिदिउँला, हामी यहाँ बस्छौँला, के भयो र?
अघिदेखि किन माफी दिने भने त यो कुरो यस्तो पो रहेछ त।
त्यो होइन हो भाउजू, तपाईँले कस्तो
हेर्नु बाबु,
पहिला कुरो सुन न तिमी, नकराउ त।
तपाईँले बुझ्नु भएको अर्कै हो क्या। मैले के भने उसलाई दुःख परेको छ, बिचरा बेसहारा बच्चा छ, हामी उसलाई बच्चालाई पनि पढाइदिउँला। यो जतिको धर्म भनेको हामीले मन्दिरमा गएर ढोगेको पनि हुँदैन क्या। त्यही भएर हाम्रै घरमा बस्नु हुन्छ नि, मन्जुर हो नि, हाम्रै घरमा बस्नुहुन्छ नि।
हुन्छ, म हजुरहरू 3-4 जना मध्येमा जसको घरमा राखे पनि बस्छु म,
होइन उहाँहरूकोमा त अब अलिकति बुढा पनि अलिकति कडा छन् होइन, अब हाम्रो त होइन बुढी पनि एकदम ऊ छन् होइन।
होइन जसको घरमा पनि राखे पनि बस्छु, तर मलाई काम दिनुहोस्, म काम गर्छु, म चोरेर खान जाँदिनँ।
ल
काम पाएँ भने म चोर्न मान्छे कोही पनि जाँदैन।
फेरि दायाँ बायाँ चाहिँ नगर नि, बसिसकेपछि फेरि यता र उता छमक छुमुक गर न। मेरो बुढाको त
दायाँ बायाँ छमक चुमक गर्ने भए म तपाईँहरूसँग चोर्न आइपुग्थिनँ, बुझ्नुभयो तपाईँहरूले?
के थाहा, मेरो बुढाको बानी ठिक छैन, के थाहा भोलि केही भयो भने त
भयो कि यति सम्झाएपछि
तिम्रो
ल ल, तिमीलाई
भइगयो नि।
बुढाको बानी ठिक छैन होला, तर मेरो बानी त्यस्तो घटिया छैन।
त्यति शङ्का लाग्छ भने ऊ भाउजूसँग गएर बस्नुहुन्छ नि त, भइगयो त।
अरे यत्रो कुरा उसले गरिरहेछ त, मलाई कतिजनाले फकाए म गइनँ, बरु
अनि
के थाहा नि।
चोरेर खाए त उसले भनिरहेछ त।
के थाहा के थाहा के थाहा, जाँगर नभएपछि जे गरे नि हुन्छ।
आइमेको दुश्मन आइमै हुन्छ भनेको यस्तोलाई भन्छन्।
हो, आइमाई नै हुन्छ दुश्मन।
भयो नकराऊ, ठिकै छ कि तैँले ल राख,
लादिनँ म त लादिनँ, मेरो
ल तैँले
ल तपाईँ लानु, तपाईँ लानु
बुढासँग गयो भने फेरि।
लाने छ नि म लान्छु, भयो त।
त, ल तपाईँ लानु हुन्छ नि होइन त।
ल ल ल ल हुन्छ हो, बर
अब मेरो
अब उसलाई त यो
भाउजूलाई
बुढो जडे हा, मेरो बुढोलाई खासै केटी मान्छे चाहिँदैन, त्यही भएर मलाई टेन्सन छैन, म राख्छु ल।
समस्या फेरि यिनको पापी मन के, ए बुढो उसलाई राखेको थियो उहीपट्टि जाला भन्ने
लैजाऊ लैजाऊ।
लान्छु, त्यही
उसलाई पनि शङ्का
हो अनि हुन्न के अरे,
डर भएर त हो नि।
होइन।
सुन चोर्ने मान्छेले मान्छेको मन चोर्ला नचोर्ला भनेर पत्याउँदैन के कसैले पनि,
के
होइन होइन, उसको
बुझ्यौ?
मान्छेको मन चोर्ने भए म तपाईँहरूको सुन चोर्न आउँथिनँ, तिनीहरूसँग मन चोरेर कहाँ पुगिसक्थेँ, बुझ्नुभयो?
कुरा अनुसार उसले मन चोर्दैन। त्यही त, सुन न, ऊ कस्ता कस्ता केटाले पटाउँदैन नपटेको मान्छे एउटा चोरेर खान लाग्यो भनेपछि यो केटातिर लाग्दैन कि, यो कुरा चाहिँ मैले पनि विश्वास गरेर भन्छु।
ल ल, अब धेरै कुरा नगरौँ होइन। अब तिमीहरूले सुन पाइहाल्यौ, अब तपाईँ उहाँसँग गएर बस्नु, केही गाह्रो साङ्ग्रो पऱ्यो भने अरू कसैलाई भने मलाई भन्ने नि फेरि होइन।
ल गाह्रो साह्रो पऱ्यो नि उहाँलाई भन्ने रे, कति सजिलो रे।
के हामी चाहिँ छैन, हामी चाहिँ छैनौँ र भने
होइन अब होइन, केटा मान्छे भने केटा मान्छे हो नि। अब उसलाई
मेरो बुढीहरूलाई भन्नु न तपाईँ पनि।
मलाई भन्ने रे, कुन्नी बुढीलाई भने मलाई भन्नु रे कति न।
ए ल ल ल ल ल ल ल
होइन ठिकै छ, तपाईँहरूले मलाई यति ठुलो गुण दिनुभयो।
ल ल अब सबै
सबैभन्दा पहिला तपाईँ मेरो देउता भएर आउँदै हुनुहुन्छ, किनभने मैले धेरै दुःख पाएको थिएँ।
होइन मैले राम्रै गर्छु,
म तपाईँको घरमा बस्छु, काम दिनुहोस्, त्यति मात्रै हो।
काम पनि दिन्छु, पिर नगर तिमीले, तिम्रो छोरीलाई पनि पढाउँछौँ हामीले, टेन्सन नलिक।
ल, यो बच्चालाई पनि पढाउनु पर्छ है। अनि अर्को कुरा नि, यो छोरीको बिचरा न बाउको टुङ्गो न काहीँ केही छैन, यसको जन्मदर्ता चाहिँ म बनाइदिन्छु।
के अरे तिमीलाई त यहाँ राख्नु ल हिँड यहाँ अब जाऊ।
यो दाइ त बाउलाई जस्तो छ। ल हिँड जाऊँ तिमी मेरो घर, ल जाऊ तिमी तिम्रो घर, ल।
ल ल ल ल, जाऊ जाऊ राम्रोसँग।